यसको वार्षिक कर यो 800 सिसी, यो 1000 सिसीसम्म चाहिँ वार्षिक कर भनेको तपाईँहरूको चाहिँ हेर्नुहोस्, एकदमै फ्रेस छ गाडी चाहिँ। यसले चाहिँ माइलेज एकदमै राम्रो दिन्छ तपाईँहरूको है। वार्षिक कर र थर्ड पार्टी इन्सुरेन्स गर्दाखेरि चाहिँ 33,000 जति भेट्छ है। देख्न सक्नुहुन्छ, यो मैले एल्लो व्हिल 31,000मा हालेको हो है। पाँचै पाँचको गियर लगाएर चलाउने बाटो छ भने चाहिँ 22देखि 23 हो है। हेलो, नमस्कार छ सबैजनालाई। आज फेरि मैले एउटा छोटो मेरो अल्टो गाडीको चाहिँ रिभ्यू गर्न गइरहेको छु है। मेरो 2008 मोडलको अल्टो हो है, देख्न सक्नुहुन्छ। र मैले चाहिँ अल्टो किनेको चाहिँ लगभग 1.5 साल जति भयो होइन। मैले एकदम कन्डिसनमै राख्ने गर्छु है। र तपाईँहरूलाई रिभ्यू दिनुभन्दा पहिला चाहिँ एउटा केही भन्न चाहन्छु। मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु भयो भनेदेखि चाहिँ आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँहरू सामु चाँडै आउनेछ है। र यदि भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। र तपाईँहरूलाई फेरि अब यस्तै यस्तै रोचक भिडियो म ल्याइ नै राख्नेछु है भन्दै म तपाईँहरूलाई सर र गाडीको चाहिँ रिभ्यू गर्न गइरहेको छु है त। भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुहोला है। ल, देख्न सक्नुहुन्छ मेरो अल्टो यही हो है। मेरो 2008 मोडलको अल्टो हो। मैले चाहिँ गाडी एकदमै कन्डिसनमा राख्ने गर्छु प्रायः है। र मैले यो अल्टो लिएपछि चाहिँ मैले यसलाई लगभग च्यानचुन 70-80 हजारको हाराहारी मैले खर्च गरिसकेको छु। देख्न सक्नुहुन्छ, यो मैले एल्लो व्हिल 31,000मा हालेको हो है, चारवटा। 31,000 प्लस 34-35 जति भेटेको छ फिटिङ चार्ज यताउता गर्दा है। यो चाहिँ ओरिजिनल पेन्ट हो है, देख्न सक्नुहुन्छ। पछाडिको टायर चाहिँ ठिकै छ होइन। गाडी चाहिँ एकदम कन्डिसनमै छ मेरो। मैले यो लिएको लगभग 1.5 साल जति भयो, देख्न सक्नुहुन्छ होइन। मैले तपाईँहरूलाई भित्रको पनि म देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है। मैले अब एल्लो व्हिल भयो, अनि यो स्टिकरहरू, अनि अगाडिको यो मिरर लुकिङ ग्लास होइन, मैले सबै हालेको पछि है देख्न सक्नुहुन्छ। अब भित्रको इन्टेरियर पनि तपाईँहरूलाई ड्यासबोर्डहरू के कस्तो छ होइन, सर देखाउँछु है। गाडी मैले एकदमै कन्डिसनमा राख्छु जहिले पनि। योभन्दा पहिलाको गाडी चाहिँ मेरो सेन्ट्रो थियो होइन, 2003को। मैले त्योसँग चाहिँ यो एक्सचेन्ज गरे हो। मैले त्यो दिएर चाहिँ यसमा मैले 3,50,000 जति थप्या हो होइन। देख्न सक्नुहुन्छ। अब यो मोबाइल होल्डर भयो होइन। अब सिटहरू ठिकै छ भनौँ होइन, सबै ठिक छ। अहिले चाहिँ अब धान फल्ने समय, धान रोप्ने यो साउनको महिना भएको कारणले गर्दा हरियाली डाँडाकाँडा पनि देख्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस्, गाडी एकदमै कन्डिसनमा छ मेरो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि कुनै गाडी लिने सोचमा हुनुहुन्छ भने चाहिँ अल्टो गाडी is best है मेरो लागि है। किन भन्दाखेरि अब यसको इन्जिनको कुरा गर्नुपर्दा 796 सिसी भन्नलाई 800 सिसी भन्छन् होइन। यसले चाहिँ माइलेज एकदमै राम्रो दिन्छ तपाईँहरूको है। अब माइलेजको कुरो गर्नुपर्दा चाहिँ अब है तपाईँहरूको हाइवेको बाटो छ भने चाहिँ 20 माथि चाहिँ मजाले दिन्छ है, 20 माथि चाहिँ मजाले दिन्छ यसले। यही मेरो गाडीले चाहिँ अब पाँचै पाँचको, मैले पहिलाको भिडियोमा पनि धेरै भनिसकेको छु होइन, पाँचै पाँचको गियर लगाएर चलाउने बाटो छ भने चाहिँ 22देखि 23 हो है, 22देखि 23। अझ तपाईँहरूको त यो 20-21 मोडलको अल्टो ले त अझै 24-25 पनि दिन्छ होइन। गाडी चाहिँ एकदमै ठिक छ। तपाईँहरू यदि अब गाडी किन्ने विचारमा भर्खर अब बिगिनर हुनुहुन्छ, सिक्नको लागि पनि म गाडी लिन पर्यो एउटा भन्ने अब विचारमा हुनुहुन्छ भने चाहिँ अल्टो is best हो है, एकदम ठिक। अब तपाईँहरू अब हल्का फुल्का मान्छे पनि बोकेर म यसो दुई चार पैसा चियापानी खाजापानी खाने पैसा म गर्छु भो, टाइमपास पनि हुन्छ भन्नुहुन्छ भने अल्टो नै लिनु होला है। मैले पनि गरे त्यही हो है। फ्याट्ट फुट्टे मान्छे मैले गाडी आयो, फ्याट्ट फुट्टे मान्छे मैले चाहिँ बोकी जे होस् बोकिरहेको छु होइन, आफूलाई यताउता पाकेट खर्च पनि भइरहेको छ। अब तपाईँहरूले पनि अब त्यो सोच छ भने चाहिँ त्यो गर्नुहोस् के अरे, नत्र चाहिँ अब अलिकति महँगै खाले लिन्छु, राम्रै खाले लिन्छु भन्ने छ भने चाहिँ अब तपाईँहरूको विचार भयो है। र साथीहरू मैले अब सबै भने। अब यसको सिट क्षमता 5 सिटर हो, तर लुरो लुरो छ भने चाहिँ 6 जना होइन, ड्राइभर समेत गरेर चाहिँ 6 जना पनि मजाले चढेर हिँड्न मिल्छ है। अब म तपाईँहरूलाई चाहिँ यसको बनट देखाउँछु। हेर्नुहोस्, एकदमै फ्रेस छ गाडी चाहिँ, गाडी एकदमै फ्रेस छ हेर्नुहोस्। मोबिल खाने आन त्यान, पानी धेरै खाने, पानी लिकेज हुने त्यस्तो चाहिँ केही पनि छैन। योभन्दा अलि पहिला चाहिँ मेरो पानी लिक भएको थियो होइन, रेगुलेटरको त्यो तलको पाइप चाहिँ अलिकति फुट्या रहेछ, अनि मैले बनाएँ होइन। र अनि तपाईँहरूको लागि चाहिँ अनि सर्भिसिङ अब कति कति महिनामा गर्ने भन्ने चाहिँ अब तपाईँको 4000 किलोमिटर, 4000देखि 5000को बिचमा हुन्छ नि, जस्तै 4500, 4400, 4600 त्यस्तो गुडेपछि चाहिँ तपाईँहरूले चाहिँ सर्भिसिङ गर्दा एकदमै राम्रो हुन्छ है इन्जिन। र अनि चाहिँ यसको वार्षिक करको कुरा गर्नुपर्दा चाहिँ यसको वार्षिक कर यो 800 सिसी, यो 1000 सिसीसम्म चाहिँ वार्षिक कर भनेको तपाईँहरूको चाहिँ वार्षिक कर र थर्ड पार्टी इन्सुरेन्स गर्दाखेरि चाहिँ 33,000 जति भेट्छ है, 32देखि 33 भेट्छ है। ल हुन्छ साथीहरू, मैले तपाईँहरूलाई एउटा छोटो रिभ्यू गरेको होइन, मैले गर्न त अब धेरै पहिलाबाट पनि गरेको हो, फेरि पनि होइन गरेँ। र अब आउँदो दिनहरूमा चाहिँ तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने अब सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला। र तपाईँहरूलाई केही भन्न छ केही अब गाडीको विषयमा, अब तपाईँहरूलाई अब हुन्डाई सेन्ट्रो अल्टो गाडीको अब केही सोध्न छ भने मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। हुन्छ साथीहरू, ल अर्को भिडियो आइन्जेलसम्मको लागि हस् त, thank you.